अर्को कोठामा अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी र अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालजी अर्को कोठामा हुनुहुन्छ भन्ने हामीले थाहा पाइरहेका थियौँ।
सुन्नुहोस् है साथीहरू, कुरा प्रष्ट छ।
राष्ट्रपतिजी र प्रधान सेनापतिले उता गएर कुरा गरेर गर्ने, त्यहाँ कस्तो कस्तो हुन्छ त्यो यता रिले गर्ने, यता हामीले दिएको सुझावहरू फेरि उता रिले गर्ने गरेर रातभरि जस्तै चलिरहेको थियो। रातभरि
यो छलफलको मेन एजेन्डा के थियो?
मेन एजेन्डा अन्तरिम सरकार बनाउने कुरा नै थियो।
24 गतेको दिन जेएनजी अपरेसन सेन्टर खोलेको छ त्यहाँ, जेएनजी अपरेसन सेन्टर, त्यहाँबाट अहिले बोर्ड हटाइयो। 24 गते बानेश्वरमा अफिस खुल्ने स्थिति थिएन नि त, थियो थिएन नि। किन अफिस खुल्यो? यो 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 किन अफिस खुल्यो? 24 गते आगो लागेको छ, त्यो अपरेसन गर्ने जेएनजी अपरेसन गर्ने अफिस खुलेको छ। त्यहाँ 5 तला माथि गएर को को बसेका छन् अहिले देखिन्छ, अहिले देखिन्छ। उनीहरूले नै भनेका छन्। प्रधान न्यायाधीशको त भूतपूर्व भयो भने पिएसओ हुन्छ नि दाइसँगै, पिएसओ सँगै आएकी श्रीमानलाई डाक्टर अभिषेक सिंह भन्ने छ, गोविन्द केसीको यो एकदमै बच्चो पहिल्यैदेखि हो। गोविन्द केसीलाई दुध मह खुवाउने राति राति है। अभिषेक मार्फत सेनाले किन सम्पर्क गर्यो? एकजना सेनाको जर्नेल पनि छन् यसमा मिलेको, बुझ्नुभयो? अब यो थाहा पाउँछन् मान्छेले। सेना र प्रहरी स्कटिङमा सुरक्षा पिएसओले हेर्छ कि ओम प्रकाश अर्यालले? त्यतिखेरै ओम प्रकाश अर्यालहरूले कन्ट्रोलमा लिइसकेका थियो, बुझ्नुभयो? ओम प्रकाश र डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरी 23 गते र 24 गते 25 गतेको कल हिस्टोरी हेरौँ त, को कोसँग कन्ट्याक्ट छ।
कत्रो ठुलो षड्यन्त्र रहेछ त
ओम प्रकाश डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरीमा भएका सेना र प्रहरीको को कोसँग कुरा भएको छ र भूमिका के हो, कुरा बुझ्नुभयो?
सुशीला कार्कीको, ओम प्रकाश अर्यालको।
आज सिंहदरबारमा आगो लाग्यो होइन? लाग्यो। कसैले के भने थाहा छ? यो प्रमाण देखाइस् भने तँलाई दुर्गा प्रसाई मार्छ, मार्छन्। एकातिर मेरो देश छ, मेरी आमा रोइरहेकी छिन्, एकातिर मृत्यु छ। तर मेरो देश र मेरी आमा जोगाउनलाई मैले मृत्यु रोज्नुपर्छ, मैले मृत्यु रोजेको, बुझ्नुभयो? म तपाईँहरू जस्तो नालायक, नामर्द र यो देशको कुलाङ्गार छोरो होइन।
कुन हेलिकप्टर कुन नेताको उद्धारको लागि आयो भन्ने यो भिडियोमा ओम प्रकाश अर्यालकै आवाज सुन्न सकिन्छ। सुशीला कार्कीको पनि त्यहाँ आवाज छ, यो पनि सुनौ।
यी घरमा त मान्छे त परे होला नि कोही न कोही त है, क्याजुअलिटी पनि छ होला। ऊ कत्रो मुस्को आइरहेको छ।
हेलिकप्टर भाग्यो सर।
ए अर्को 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 यता खिचिदियो।
ओ हेलिकप्टरबाट भाग्यो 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 भाग्यो।
होइन ल ल
नरपिचास, यो देशकी नरपिचास कुलङ्गार अन्तरिम सरकारकी प्रधानमन्त्री, कत्रो षड्यन्त्र रहेछ त।
मान्छे त
यो आम नेपाली जनताले
भाग्यो
सेनाले अब भगाइदियो हो।
बुझ्नु अति जरुरी छ।
अगाडिको त सेनाको, यो पनि अब खै सेनाकै सेनाकै।
सेनाकै होला।
देश जलिसकेपछि यिनै डाक्टरको फोनमा अमुक कर्नेलको फोन आउँछ। सुशीला कार्कीसँग कुरा गर्न नेपाली सेनाले यी डाक्टरलाई सम्पर्क गर्छन्। कस्तो अचम्म, यो पनि सुनौ।
आर्मीको केही जज साहबले चाहिँ पर्सनली मलाई पनि फोन गर्नुभएको थियो।
हजुर हजुर।
अनि उहाँ।